पर्यटकीय क्षेत्रको विकासका लागि सन्धिखर्क नगरपालिका रोजगारीको लागि विदेश गएका सन्धिखर्कवासीसँग समन्वय गरेर काम गर्न तयार रहेको सन्धिखर्क नगरपालिका प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताउनु भएको छ। अर्घाखाँची सम्पर्क समिति युएले टुडीखेल नजिकै निर्माण गरेको विश्राम स्थल हस्तान्तरण कार्यक्रममा बोल्दै रोजगारीको लागि विदेशी भूमिमा रहेर पनि यहाँका सामाजिक काममा आगामी दिनमा पनि सहकार्य गर्न समेत आग्रह गर्नुभयो।
हरेक ठाउँमा पुगेको छ, त्यो ठाउँमा पुग्नको लागि अरू समितिहरू, अरू सम्पर्क मञ्चहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु। यो अर्घाखाँची युए सम्पर्क समिति सिङ्गो अर्घाखाँची भएको हुनाले अर्घाखाँचीका सबै छवटै स्थानमा पुगेर छवटै स्थानका पर्यटकीय स्थलहरूलाई रोजाइ गरेर आवश्यक परेको ठाउँमा सन्धिखर्कको टुँडिखेलको आसपासमा भएका कामहरू अरू स्थानीय तहमा पनि पुग्न सकोस्। सबै ठाउँमा पुगेर काम गरेर सबै नेपालीहरूको मन जित्न सफल हो।
यस्तै भूमिका स्थान नगरपालिका नगर प्रमुख झबिलाल थापाले आफ्नो पारिवारिक खर्च कटाएर सामाजिक काममा लगानी गरेकोमा संस्थालाई धन्यवाद दिनुभयो।
र अर्घाखाँची जिल्लाको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद चाहिँ ज्ञापन गर्न चाहन्छु। विदेशमा बसेर नेपालप्रतिको जुन माया उहाँहरूले जुन दर्शाउनु भएको छ, वास्तवमा उहाँहरूका आफ्ना समस्याहरू छन्, पारिवारिक समस्या होलान्, व्यक्तिगत समस्या होलान्, तर राष्ट्र र देश र जनता र आफ्नो भूगोल र भूमिप्रतिको जुन माया, जुन सद्भाव देखाउनु भएको छ, उहाँहरूलाई फेरि पनि म मेरो पालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। विदेशमा बसेर नेपालप्रति जुन प्रकारको सद्भाव देखाउनु भएको छ।
विश्रामस्थल निर्माण यस्तै जेनजी आन्दोलनको क्रममा काठमाडौँमा मृत्यु भएका भूमिका स्थान नगरपालिका 4 फलामखिल्लीका माधव सारूको परिवारलाई 1,30,131 रुपैयाँ समेत उहाँको परिवारलाई हस्तान्तरण गरिएको अर्घाखाँची सम्पर्क समिति युएका महासचिव अमित पाण्डेले जानकारी दिनुभयो। यस्तै जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक दिवस बहादुर जीसीले साइबर अपराध सम्बन्धी मुद्दा जुनसुकै ठाउँमा भए पनि गल्ती भएको समयमा छुटकारा नपाइने बताउनुभयो।
यदि कसैले फल्ना मान्छेले मलाई चाहिँ सामाजिक सञ्जालमा मेरो बेइज्जती गरिदियो अथवा मलाई नराम्रो भन्यो भनेर प्रहरी कार्यालयमा एउटा कानुनसम्मत ढङ्गबाट उजुरी आयो भने त्यो उजुरी दर्ता गर्नुपर्ने हुन्छ हामीले। जो मान्छे दुबईमा हुनुहुन्छ अथवा कतार अथवा कुनै अमेरिका बेलायत जहाँ भए पनि उहाँहरूले गर्नुभएको कामको लागि त यहीँको कानुनले नै त्यसलाई एड्रेस गर्ने हो। यहाँ आएर हामीले उजुरी दर्ता गरिसकेपछि ल अहिले तत्काललाई त उहाँ उपस्थित नहुनुहोला, उहाँ आनन्द सुरक्षित छु भन्ने उहाँलाई भान हुनसक्छ। तर के हुन्छ भने कानुनी प्रक्रियामा गइसकेपछि उहाँको विरुद्धमा पक्राउ पुर्जी आउँछ। पक्राउ पुर्जी आइसकेपछि उहाँ जब नेपालको भूमिमा टेक्नुहुन्छ त्यहीँ नै समातिने अवस्था पनि हुनसक्छ।